राजावादीलाई प्रधानमन्त्रीको जवाफ, राजतन्त्रकालमा लादिएका निरङ्कुशतालाई जनताले बिर्सिएका छैनन्। प्रधानमन्त्री ओलीले भने, हाहा हुहु गर्दैमा व्यवस्था परिवर्तन हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्रमा राजा महाराजा खोज्ने होइन, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पूर्व राजालाई राष्ट्रिय झण्डाले स्वागत गर्दा दलहरूको मुटु कलेजो हल्लिएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवको दावी, 72% जनता समाजवादको पक्षमा छन्। गणतन्त्रको प्रतिफल जनतासम्म पुर्याउनु पर्नेमा विप्लवको जोड। ज्ञानेन्द्रले श्री 5 महाराज धीराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति। संविधान नमान्ने पूर्व राजा शाहलाई कारवाही गर्नुपर्ने नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको जिकिर। राजावादीको प्रतिवादमा एमालेका 4 योजना, देशैभरि जनपरिचालन निर्देशन। व्यवस्था विरोधी प्रदर्शनप्रति मौन रहने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति। 25 करोड रुपियाँको मालिक सार्वजनिक गर्न रासोपाको माग। संसदमा प्रश्नोत्तर कार्यक्रम औचित्यहीन भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। पश्चिम नेपालमा भूकम्पपछि स्थायी आवास निर्माण तीव्र गतिमा अघि बढेको गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने, माओवादी र एमालेको पछि लागेर हुँदैन, अब कांग्रेसले निर्णय लिनुपर्छ। वर्तमान सरकार सुशासन कायम गर्न असफल भएको नेता कोइरालाको जिकिर। माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। विद्यार्थीको निर्वाचनको रुझानले बडो राम्रो संकेत दिएको प्रचण्डको टिप्पणी। प्रचण्डले भने, ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध भताभुङ्ग भयो। स्थानीय सरकारले गाउँ गाउँमा सिंहदरबार पुर्याएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री ओलीले भने, लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्छौं। नेपाल चीन बीचका 14वटा व्यापारिक नाका सञ्चालनमै रहेको प्रधानमन्त्रीको जिकिर। गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवस विभिन्न कार्यक्रमका साथ मनाइयो। गिरिजा प्रसाद कोइरालालाई सम्झँदै प्रचण्डले भने, म प्रति देखाउनु भएको भरोसा कहिल्यै बिर्सने छैन। गिरिजा प्रसादबारे रविन्द्र मिश्रको तीखो टिप्पणी। प्रजातन्त्रलाई कुशासन र भ्रष्टाचारले ध्वस्त पार्ने नेता। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने, छाङ्रु पुग्ने घोडेटो बाटो बनाउन 5 करोड बजेट दिइसकेका छौँ। विकास निर्माण पूरा गर्न ऋण लिनुपर्ने बाध्यता रहेको प्रधानमन्त्रीको स्वीकारोक्ति। निजीकरण विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। नेपाल कथाहरूको विशाल भण्डार भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। निर्वाचन आयोगको प्रस्ताव, दलहरूलाई राज्यकोषबाटै अनुदान दिइने, चन्दा उठाउन नपाउने। सरकारी प्रतिष्ठानहरूलाई निजीकरणको बाटोमा लैजान नहुनेमा सांसदहरूको जोड। उद्योगको लोड सेडिङ एक महिनामा समाधान हुन्छ, 12 घण्टा भयो भनेर हल्ला फिजाए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। साँझको समयमा 230 मेगावाट बिजुली आपूर्ति गर्न भारतसँग ऊर्जा मन्त्रालयको अनुरोध। उद्योगमा तत्काल विद्युत नियमित गर्न नेपाल उद्योग परिसंघको अपिल। जटिल रोगको उपचारका लागि बीमाको विकल्प खोज्नुपर्नेमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जोड। माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारदेखि सुरु। देशभर 2079 केन्द्रहरू मार्फत 5,14,000 विद्यार्थीहरू परीक्षामा सहभागी। एसईईको पहिलो दिन मध्य प्रदेशमा 2171 जना अनुपस्थित, 79,560 जनाले दिए परीक्षा। नेपालले शिक्षाको क्षेत्रमा छलाङ मारेको भए पनि सन्तोष गर्ने अवस्था नरहेको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको जिकिर। अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा नरहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। पोखरा महानगरपालिकाका अधिकृत कपिल गिरी 25,000 घुस रकम सहित पक्राउ। 2669 अङ्कमा झर्यो सेयर बजार, 62 कम्पनीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प र जेलेन्स्की युक्रेनमा आंशिक युद्ध विराम गर्न सहमत। इजरायली बम विस्फोटमा परी गाजामा संयुक्त राष्ट्रसङ्घीय कर्मचारीको मृत्यु। गाजामा इजरायली बम विस्फोट, 25 प्यालेस्टिनीको ज्यान गयो। लिबियाले 177 आप्रवासीलाई नाइजेरिया पठायो। दक्षिणी स्पेनमा भारी वर्षा, 2 जनाको मृत्यु। खेल खबरमा प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार सातौं जित, कर्णालीले लुम्बिनीलाई 5 रनले हरायो। साफ 19 वर्ष मुनिका लागि 58 खेलाडीको सूची सार्वजनिक। जापान फिफा विश्वकप फुटबलमा छनौट। स्वस्थ रहनका लागि खेलकुद आवश्यक रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। उप प्रधानमन्त्री प्रकाशमान सिंह र खेलकुद मन्त्री तेजुलाल चौधरीले गरे टियु क्रिकेट मैदान क्षेत्रको अवलोकन। खेलकुद क्षेत्रको बजेट कम रहेको खेलकुद मन्त्री चौधरीको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ मुख स्वास्थ्य र मानसिक स्वास्थ्यको सम्बन्धका विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 8 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 21 तारिक, चैत्र कृष्ण पक्षको सप्तमी तिथि। आज एसईई परीक्षा 2081 को दोस्रो दिन, अनिवार्य नेपालीको परीक्षा र आज विश्व कविता दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राजावादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, राजतन्त्रकालमा लादिएका निरङ्कुशतालाई जनताले बिर्सिएका छैनन्। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि निर्मित स्थानीय सरकारले वास्तवमै गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताएका छन्। नेपाल नगरपालिका संघको 32औं वार्षिकोत्सवलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताको लामो सङ्घर्ष र बलिदान स्वरूप मुलुकका राजतन्त्रको अन्त्यसँगै बलियो स्थानीय सरकार बनेकाले यसको विकल्प नभएको स्पष्ट पारे। उनले भने, संविधान कार्यान्वयनका क्रममा प्रदेशको संरचनाबारे केही बहस भएका छन्, तर स्थानीय सरकारबारे कुनै प्रश्न उठेको छैन। त्यसकारण स्थानीय सरकारको कुनै विकल्प छैन। जनतालाई सेवा दिने नजिकको सरकार यही हो। स्थानीय तहका समस्या र मागलाई उचित नीति र कानूनको निर्माण गरेर क्रमशः समाधान गरिनेछ। यसमा तीनै तहका सरकारबीच आवश्यक सहकार्य र समन्वय हुनेछ। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउने नाममा भइरहेका गतिविधिप्रति लक्षित गर्दै राजतन्त्रकालमा लादिएका निरङ्कुशतालाई जनताले नबिर्सिएकाले गणतन्त्रको सुदृढीकरणमा सबै लाग्नुपर्नेमा जोड दिएका छन्। उनले नेपाली जनता चनाखो रहेकाले लोकतान्त्रिक व्यवस्था हटाएर उथलपुथल हुन नसक्ने दावी पनि गरे। उनले हाहा हुहु गर्दैमा व्यवस्था परिवर्तन हुन नसक्ने टिप्पणी गरे। केही मान्छेहरूलाई भ्रम छ, नेपालमा पनि अरू देशहरूमा जस्तै उथलपुथल हाहा हुहु गरेको भरमा हुन्छ भन्ने। ओलीले भने, नेपाली जनता धेरै लामो समय सङ्घर्ष गरेर एउटा सचेतनाका साथ यहाँ आइपुगेका छन्। त्यसकारण लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा नेपाली जनता पर्याप्त चनाखो छन्। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यवहारिक रूपमा सुदृढ गर्ने भन्ने प्रश्न रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। हेर्दा हेर्दै दरबार हत्याकाण्ड जस्ता काण्डहरू भए, सत्ता हत्याउने काम भए, सत्ता हत्याएर समाचारका बादशाहका पछि बन्दुक उभ्याउने काम भए। प्रधानमन्त्री ओलीले भनेका छन्, लोकतन्त्र कहाँ बस्यो? ती दिन नदेखेका मान्छे, त्यस जमानामा नजन्मिएको मान्छे अहिले यो भएन त्यो भएन, तानाशाही भयो, अधिनायकवाद भयो भन्छन्। के अधिनायकवाद भन्ने कुरा भोगेकै छैनन्? हामी डेमोक्रेटिक सिस्टममा छौँ, यसमाथि धावा बोल्ने? जनताले सिंहदरबारको सरकार गाउँ गाउँमा मात्रै पुग्यो र सिंहदरबारका भ्रष्टाचारहरू पनि गाउँमा पुगेको भन्दै टिप्पणी गर्ने गरेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा राजा महाराजा खोज्नुको औचित्य नरहेको बताएका छन्। नेपाल चेपाङ संघले बिहिबार राजधानीमा गरेको चेपाङ स्वायत्त विशेष र संरक्षित क्षेत्र घोषणा तथा चेपाङ समुदायको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार विषयको छलफल कार्यक्रममा मन्त्री गुरुङले वर्तमान अवस्थामा राजतन्त्र खोज्नु निरर्थक भएको टिप्पणी गरे। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले समाज विकास र राष्ट्रिय एकताका लागि संघीय शासन प्रणाली समय सुहाउँदो शासन व्यवस्था भएको उल्लेख गर्दै संघीयताको भरपूर फाइदा लिनुपर्नेमा जोड दिए। आदिवासी जनजाति समुदाय लगायत सीमान्तकृत वर्गलाई संघीयता महत्त्वपूर्ण उपलब्धि भएको उनको कथन थियो। ठूलो राजनीतिक सङ्घर्षपछि स्थापित वर्तमान शासन व्यवस्थाबाट लाभ लिन सीमान्तकृत समुदाय चनाखो हुनुपर्नेमा मन्त्री गुरुङले जोड दिए। राष्ट्रिय योजना आयोगका सदस्य गीता पौडेलले तीन तहका सरकारले अब विकासको प्रारूप परिवर्तन गरेर समावेशी ढाँचालाई जोड दिनुपर्ने बताइन्। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष रमेश गुरुङले सीमान्तकृत समुदायभित्र चेपाङ समुदाय पनि पर्ने भएकाले सरकारले प्राविधिक शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने सुझाव दिए। संघका अध्यक्ष गोविन्दराम चेपाङले 2034 सालदेखि चेपाङ समुदायको विकासका लागि राज्यले सञ्चालन गर्दै आएको प्रजा विकास कार्यक्रम 2074 सालमा रोकिएको गुनासो गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको कुरा गरेर जनतालाई उल्लु बनाइसकेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजा फर्किँदैनन् भन्नेहरूले जनतालाई मार्क्स, लेनिन र माओको नाममा उल्लु बनाइरहेको बताएका हुन्। उनले भने, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ।
हाम्रो राजालाई हामी नेपाली जनताले राष्ट्रिय झण्डामा स्वागत गरेको हो, कसैका विरुद्धमा आन्दोलन गरेको होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्कियो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूको विरुद्ध आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा आवाज उठाइँदा विचार पुर्याइयोस्। साथै पूर्व राजालाई राष्ट्रिय झण्डामुनि स्वागत गर्दा दलहरूको मुटु कलेजो हल्लिएको उनले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको बताएका छन्। राजनीतिक अन्तर्क्रियाको लागि बेलबारी पुगेका महासचिव विप्लवले समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता भएको बताएका हुन्। अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको छ। अहिलेको व्यवस्था नै अधुरो छ। पहिलो संविधान बनाउँदा नै विवादहरू भयो। अहिलेको गणतन्त्र त हो, तर जनताको गणतन्त्र बनाउने कामहरू भएको छैन। राजतन्त्रबाट गणतन्त्रमा आउनु त प्रगतिको कुरा हो। समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता पनि हो, विप्लवले भने। उनले राजाको पक्षमा मात्रै जनता नभएर गणतन्त्र र समाजवादको पक्षमा असंख्य जनता रहेको बताए। उनले नेपाली जनताको आवश्यकता समाजवाद भएको बताए। राजाको पक्षमा मात्रै होइन, गणतन्त्र र समाजवादको पक्षमा त असंख्य जनता छन्। 72% जनता समाजवादको पक्षमा छन्। अहिलेको नेपालको असन्तुष्टिबाट आफ्नो पराजय भोगेको राजतन्त्रले फेरि बौरिने प्रयत्न मात्रै गरेको हो। नेपाली जनताको आवश्यकता समाजवाद हो, विप्लवले भनेका छन्। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन यसलाई जनतामाझ लैजानुपर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल मोरङद्वारा बिहिबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले गणतन्त्रबाट आम नागरिकले समान अधिकार पाउनुपर्नेमा जोड दिए। महासचिव चन्दले मुलुकमा युगान्तकारी परिवर्तन ल्याउने गणतन्त्र स्थापना नभएको भए मुलुक अझै अन्धकारमै हुन्थ्यो भन्दै राजनीतिक दलका नेताहरूको भनाई र गराईमा देखिएका अन्तरले अहिले असन्तुष्टि देखिएको चर्चा गरे। मुलुक सैद्धान्तिक र व्यवहारिक दृष्टिले पनि सङ्कटमा रहेको बताउँदै उनले समाजवादको लक्ष्य पूरा गराउन पुँजी निर्माण हुनुपर्ने धारणा राखे। सरकार शिक्षा, स्वास्थ्य र रोजगारका विषयमा चुकेको, पुँजी निर्माण र बचतको ज्ञान विस्तार नभएकाले नेपाली जनताले समस्या बेहोरिरहेको उनको भनाइ छ। समाजवादी मोर्चाका संयोजक रहेका विप्लवले माओवादी, समाजवादी र सबै कम्युनिस्टबीच एकताको प्रयास तथा छलफल भइरहेको भन्दै 15 चैत्रमा समाजवादी मोर्चाले गर्ने भेला शान्तिपूर्ण हुने बताएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 मा सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धिराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले पूर्व राजाले नेपाली झण्डाको अपमान गरेर संविधान मिच्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले संविधान विरोधी कदमहरू रोक्न समेत सरकारको ध्यानाकर्षण गराए। उनले 2065 सालमै शाही निशान छाप हटाएर नेपालको झण्डा राखिएको र संविधानमा समेत श्री 5 महाराज धिराज भन्ने शब्द नरहेको भन्दै यस्तो गर्न नदिन सरकारको ध्यानाकर्षण गराए। उनले भने पूर्व राजा ज्ञानेन्द्रले फागुन 6 गते सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धिराज भनेर उल्लेख गरिएको र शाही निशान छाप प्रयोग गरेको देखियो। यो शाही निशाना झण्डा 2065 साल ज्येष्ठ 17 गते हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराज धिराज भन्ने उल्लेख छैन। त्यसकारण यस्तो सन्देशमा श्री 5 महाराज धिराज भनेर राख्ने र शाही निशाना झण्डा राख्नेप्रति घोर आपत्ति छ र त्यस्ता काम गरेर संविधान नमिच्नको लागि आग्रह गर्दछु। उनले कानून सबैको लागि बराबर भएको कानून कार्यान्वयनमा ध्यान दिन समेत सरकारको ध्यानाकर्षण गराएका छन्। राजावादी गतिविधि बढेपछि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि प्रतिवाद शक्ति प्रदर्शनमा उत्रने भएको छ। गत 4 गतेको सचिवालय बैठकले गणतन्त्रको पक्षमा शक्ति प्रदर्शनको निर्णय गरेको थियो। सोही बमोजिम केन्द्रीय कार्यालयले प्रतिवादका मूलत 4 कार्यक्रम तय गरेको छ। जसअनुसार जनप्रदर्शनबारे निर्णय बिहिबार सार्वजनिक गरिएको छ। महासचिव शङ्कर पोखरेलले जिल्ला अध्यक्ष र इन्चार्ज एवं प्रदेश अध्यक्ष र इन्चार्जहरूको भर्चुअल बैठक राखेर जनपरिचालनबारे निर्णय सार्वजनिक गरेका हुन्। सार्वजनिक कार्यक्रम अनुसार 11 चैत्रमा देशभरका सबै ओडामा जनप्रदर्शन हुनेछ। महासचिव पोखरेलले पार्टीको जरा अभियानलाई जनपरिचालनमा रूपान्तरण गर्न निर्देशन दिएका छन्। जरा अभियानका कार्यक्रमहरू अब परिचालनतिर केन्द्रित हुनेछ, महासचिव पोखरेलले भनेका छन्। 18 चैत्रमा जिल्ला जिल्लामा जनप्रदर्शन हुनेछ। काठमाडौँ उपत्यका, कैलाली, सुर्खेत, रूपन्देही, पर्सा र झापामा भने त्यस दिन मोटरसाइकल र्याली निकालिनेछ। जनपरिचालनको तेस्रो कार्यक्रम प्रदेश स्तरीय हुनेछ। 24 चैत्रदेखि 30 चैत्रसम्म धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष सभा हुनेछ। राजधानी उपत्यकामा पनि सभा हुने तर मिति पछि तोकिने निर्णय सार्वजनिक गरिएको छ। खोटाङ एमालेका अध्यक्ष देवविक्रम राईका अनुसार महासचिव पोखरेलले प्रतिवाद अभियानका क्रममा लोकतान्त्रिक गणतन्त्रले ल्याएको परिवर्तनका तथ्यहरू प्रस्तुत गर्न निर्देशन दिएका छन्। पञ्चायतका बेला र अहिलेका नेपालका तथ्यहरू जनतासम्म लैजानुहोला, मानव विकास र भौतिक पूर्वाधारमा भएको परिवर्तनबारे बताउनुहोला महासचिव पोखरेलको निर्देशन थियो। जनतासम्म लैजान भनेर केही तथ्यहरू समेत महासचिव पोखरेलले नेताहरूसँग सेयर गरेका थिए। जस्तो पञ्चायत रहँदासम्म जीडीपी 3 खर्ब 33 अर्ब थियो भने अहिले 53 खर्ब पुगेको छ। 2046 सालसम्म प्रति व्यक्ति आय $185 थियो भने अहिले 1410 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेका जनता 49% रहेकोमा अहिले 15.6%मा झरेको छ। 2046 सालमा 7320 किलोमिटर सडक रहेकोमा अहिले 1 लाख किलोमिटर नागिसक्यो। राजावादी गतिविधिको प्रतिवादमा एमाले गणतन्त्र पक्षधरको ध्रुवीकरण एकतालाई दोस्रो कार्यक्रमका रूपमा अगाडि बढाउने भएको छ। नेताहरूका अनुसार विपक्षीमा रहेका नेताहरूसँग संवाद गरेर गणतन्त्र पक्षधरको किता निर्माणको प्रयास हुनेछ। एक नेताका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधर नेताहरूको बैठक राख्न खोजिरहेका छन्। प्रधानमन्त्रीले प्रचण्डसँग संवाद गर्ने प्रयास गरिरहनु भएको छ। संवादपछि गणतन्त्र पक्षधरबीच एउटा साझा बुझाइ निर्माण हुन्छ, ती नेता भन्छन्। टीआरसीबारे छलफल थालेरै प्रमुख प्रतिपक्ष माओवादीसँग सम्बन्ध नजिक हुने बुझाइका साथ प्रधानमन्त्रीले यस्तो प्रयत्न गरिरहेका हुन्। अग्नि खरेललाई प्रधानमन्त्रीको विज्ञ सल्लाहकार नियुक्त गर्नुको उद्देश्य नै गणतन्त्र पक्षधर शक्तिहरूबीचको सम्बन्ध नजिक राख्न समेत रहेको नेताहरू बताउँछन्। राजावादी गतिविधि विरुद्ध प्रतिवादको तेस्रो योजनामा एमाले समाजवादी मोर्चाले गर्न लागेको जनप्रदर्शनलाई बल पुर्याउने नीति लिएको छ। माओवादी नेतृत्वको समाजवादी मोर्चाले 15 चैत्रमा राजधानी उपत्यकामा सभा आयोजना गरेको छ। उक्त सभालाई बल पुग्ने गरी एमाले शक्ति परिचालित हुने नेताहरू बताउँछन्। त्यो सभा विपक्षीहरूले गर्ने हो, तर हामीले त्यसलाई एक प्रकारले सहयोग नै गरेर जानेछौँ, स्थायी कमिटिका एक सदस्य भन्छन्। यस्तै प्रकृतिको मेलमिलाप दलहरूबीच अघिल्लो वर्ष पनि देखिएको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले 12 बुँदे पक्षधर दलहरूको बैठक राखेर अघोषित सहकार्यमा एमाले जनप्रदर्शन गरेको थियो। राजतन्त्र फर्काउने भनेर 7 मङ्सिर 2080मा दुर्गा प्रसाई नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गरेको थियो। त्यस दिन प्रतिवादमा एमालेको प्रदर्शन भयो र त्यसमा तत्कालीन सत्तारूढको सहमति थियो। एमालेको चौथो कार्यक्रम भने बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्संवाद हुनेछ। संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा माहौल बनाउन नागरिक समाजसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद गर्न एमाले पार्टी पंक्तिलाई निर्देशन दिएको छ। समाजका सचेत पंक्तिसँग हुने बहसले गणतन्त्रको पक्षमा माहौल बन्छ। त्यसै अनुसार पार्टीले ल्याएको कार्यक्रम हामीले मातहतको कमिटी मार्फत कार्यान्वयनमा लैजाँदैछौँ, एमाले बागमती प्रदेश उपसचिव भक्तकुमारी लामा भन्छन्। सडकसँगै संसदमा पनि गणतन्त्रको पक्षमा नेताहरूले वकालत गर्ने योजना एमाले बनाएको छ। जसअनुसार संसदमा सत्ता साझेदार नेपाली कांग्रेस सहित दलका नेताहरूले सम्बोधन गर्ने सहमति जुटेको छ। 25 फागुनमा पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीले धुमधामका साथ स्वागत गरे। त्रिभुवन विमानस्थल अगाडिको रिङ रोडमा राजाको समर्थनमा देखिएको उपस्थितिले राजतन्त्रको वकालत गर्नेहरू उत्साहित भएका छन्। राजावादीहरूको सक्रियता गणतन्त्र पक्षधरलाई भने टाउको दुखाइ बनेको छ। सत्ताका मुख्य दुई शक्ति नेपाली कांग्रेस र नेकपा एमाले राजावादी विरुद्ध सदनदेखि सार्वजनिक मञ्चसम्म सुनिएका छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र त हुलाकी राजमार्गको अभियान नै रोकेर प्रतिगमन र निरङ्कुशता अस्वीकार्य भन्दै चर्को आवाजमा मुखरित भयो। संसदमा रहेको पहिलोदेखि तेस्रो दलसम्म गणतन्त्र विरोधीप्रति आक्रामक हुँदा चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि अलमलको अवस्थामा देखिएको छ। वर्तमान संविधानको परिधिभित्र रहेर नागरिकको अवस्था फेर्ने भन्दै गठन भएको रासोपाको उपल्लो तहबाट व्यवस्था रक्षार्थ सार्वजनिक रूपमा मुख खुलेको छैन। रासोपाका माथिल्लो तहका एक नेताका अनुसार पार्टीले रणनीतिक रूपमा राजावादीको चलखेलप्रति मौन बस्ने नीति लिएको छ। जुन दिनदेखि ज्ञानेन्द्र अपदस्थ भई राजावादी झण्डा बोकेर हिँड्न थालेकै हुन्, जति बढी प्रतिक्रिया दियो त्यति सलबलाएको देखिन्छ। त्यसकारण हामी प्रतिवादमा उत्रेका छैनौँ। राजावादी शक्तिको प्रदर्शन गरेको भोलिपल्ट 26 फागुनमा सञ्चारकर्मी सामु छोटो प्रतिक्रिया दिन तयार भएका रासोपाका सभापति रवि लामिछानेले वर्तमान राजनीतिक प्रणालीको पक्षमा जवाफ फर्काएनन्। सहकारीको रकम अपचलनमा धरौटीमा रिहा भएपछि सभापति लामिछाने मौन रहँदै आएका छन्। धरौटी खारेजीको माग गर्दै बुटवल अदालत पुगेका लामिछानेसँग पत्रकारले राजावादीको प्रदर्शन र गणतन्त्रप्रतिको धारणाप्रति दोहोर्याएर प्रश्न गरे, तर उनले सोधिएको प्रश्नभन्दा बाहिर गएर जवाफ फर्काए। लोकतन्त्र जोगाउने उत्तरदायित्व तपाईँहरूको होइन भन्ने प्रश्नमा पनि व्यवस्थाको पक्षमा बोलेनन्। प्रश्नको सिधा जवाफ नफर्काएर सत्तारूढतिर खनिँदै पनि मलाई पूर्ण भनेर सरकारले यति ठूलो खाल्डो खन्यो कि त्यो खाल्डोमा यी सबैजना जाकिन्छन्। सडकमा नागरिक किन आए त्यसको जवाब सत्ता पक्षले दिनुपर्ने लामिछानेको जिकिर थियो। लामिछानेले आफ्नो बोल्ने समय अत्यन्तै नजिक आएकोले त्यसबेला प्रतिक्रिया दिने बताएका थिए। म बोल्ने समय एकदम नजिक आएको छ, म त्यसको तयारीमा बसिरहेको छु, प्रतीक्षा गर्नुहोला, म बोल्ने नै मान्छे हुँ, लामिछानेले भनेका थिए। म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु। आफ्ना विचारहरू छिट्टै सार्वजनिक गर्ने बताएको 11 दिन बितिसक्दा लामिछानेले मुख खोलेका छैनन्। संविधान र व्यवस्था विरोधी प्रदर्शनले राष्ट्रिय राजनीति तरङ्गित हुँदा रासोपाको पदाधिकारी तहबाट पनि विचार प्रवाहित हुन सकेको छैन। 2080 मङ्सिरमा जलेश्वर बैठकबाट रासोपाले पार्टीको सैद्धान्तिक विचारधारा बाहिर ल्याएको थियो। पार्टीको दस्तावेजमा पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अपनाउने उल्लेख छ। रासोपाले अवलम्बन गर्ने प्रणालीको पक्षमा सार्वजनिक रूपमा शीर्ष तहबाट विचार आएको छैन। यद्यपि प्रमुख सचेतक सन्तोष परियार, केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम, गण्डकी सभापति राजन गौतम लगायत व्यवस्थाको पक्षमा धारणा सार्वजनिक गरेका छन्। मार्टिन चौतारीको गणतन्त्र आजको सन्दर्भ विषयक विमर्शमा प्रमुख सचेतक परियारले रासोपा गणतन्त्र पक्षधर भएको स्पष्टीकरण दिए। पार्टीले अवलम्बन गरेको गणतान्त्रिक प्रणालीका बारेमा कतिपयमा द्विविधा देखिएको प्रमुख सचेतक परियार स्वीकार्छन्। पार्टीको सैद्धान्तिक धारलाई प्रसारमा कमी वा पार्टीले आफ्नो विचार स्पष्टसँग भन्न नसक्दा पनि द्विविधा देखिएको परियारको विश्लेषण छ। वर्तमान संविधानको परिधिभित्र रहेर सञ्चालन हुने गरी पार्टी गठन भएकाले रासोपा गणतन्त्र विरोधी हुन नसक्ने परियारको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले केही दिनअघि काठमाडौँको टोखाबाट समातिएको 25 करोड रुपियाँको मालिक सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विगतमा 35 किलो 80 किलो परिणाममा सुन समातिए पनि त्यसको मालिक पत्ता नलागेको बताएका हुन्। उनले भने 25 करोड रुपियाँ टोखामा समातियो, विगतमा पनि कहिले 35 किलो कहिले 80 किलो सुन समातियो भनेर सुन्यो। ड्राइभरलाई भरियालाई मात्रै थुनेर राखियो, कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। यसरी नै सधैँ भरिया मात्रै समातेर कालाबजारीहरूलाई संरक्षित गरी राखेर सुशासन कसरी हुन्छ? साथै उनले सिराहामा दलितको घर भत्काएर महायज्ञको तयारी गरेको भन्दै घोर भर्सना गरे। उनले यो घटनामा सम्बन्धित रहेकाहरूलाई कडा कारबाही गर्नको लागि समेत अनुरोध गरेका छन्। उनले भने सिराहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारीको घोर भर्सना गर्न चाहन्छु। सम्बन्धित साझेदारहरूलाई र निकायहरूलाई यसमा कडा कारबाही गर्नको लागि अनुरोध गर्दछु। आम जनता पार्टीका सांसद प्रभु शाहले संसदमा हुने प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सांसदले सोधेको प्रश्नको उत्तर नदिने यो प्रश्नोत्तर कार्यक्रम औचित्यहीन भएको भन्दै प्रश्न उठाएका हुन्। उनले भने आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको उत्तर नदिने यो प्रश्नोत्तर कार्यक्रम औचित्यहीन छ। यो कार्यसूचीबाट हटाइयोस् भनेर माग गर्दछु। देवताले बास नगरेको मन्दिरको अर्थ हुँदैन, देवीले प्राण त्यागेपछि मूर्तिको पनि के अर्थ? त्यस्तै प्रश्नको उत्तर नै नआएपछि प्रश्नोत्तर कार्यक्रमको के अर्थ? मैले यसअघि सोधेको प्रश्नको उत्तर सम्माननीय प्रधानमन्त्रीज्यूले दिनु भएन। प्रभु शाहको सवाल होइन, सवाल प्रश्नोत्तर कार्यक्रमको हो, सिङ्गो सदनको सवाल हो, सम्माननीय सभामुखज्यूको पनि सम्मानको सवाल हो, संसदीय नियमावलीको हो। त्यसप्रति उत्तरदायी हुन सक्नुपर्थ्यो। त्यसकारण आजको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाउन आग्रह गर्दछु। यदि कार्यसूचीबाट हटाइएन भने म यो कार्यक्रम बहिष्कार गर्ने जानकारी गराउन चाहन्छु। साथै उनले गौर हत्याकाण्डका दोषीहरूमाथि अहिलेसम्म कारवाही नभएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारले पटक पटक पीडित परिवारसँग सम्झौता गर्ने गरेको तर ती सम्झौता कार्यान्वयन नगरेको भन्दै गुनासो पनि पोखेका छन्। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गतिमा अघि बढेको बताएका छन्। उनले विपदपछिको पुनर्निर्माणको कामका लागि सरकार जिम्मेवारी ढंगले लागिरहेको बताए। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले डोटी, बझाङ र जाजरकोटमा भूकम्पले भएको क्षतिको विस्तृत प्रतिवेदन तयार भइसकेको र स्थायी आवास निर्माण कार्य अघि बढेको जानकारी दिए। उनले पुनर्निर्माणका लागि केन्द्र सरकारबाट अनुदान जाने काम समेत प्रारम्भ भइसकेको बताए। गत आश्विन महिनाको अविरल वर्षाका कारणले बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी, पहिरो र डुबानले क्षति भएको र त्यसका लागि तत्काल डीडीएको काम अघि बढाउने र डीडीएसँगै निजी आवासहरू स्थायी बनाउनु पर्ने ठाउँमा स्थायी र अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी बनाउने गरेर अघि बढ्ने निर्णय भएको बताए। उनले भने भूकम्पपछि 1.5-2 वर्षदेखि रोकिएको काम अहिले अघि बढेको छ। त्यसका बारेमा समीक्षा गरियो। गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरी बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी, पहिरो र डुबानले क्षति भएको थियो। त्यसका लागि तत्काल डीडीएको काम अघि बढाउने र पुनर्निर्माणको काम बढाउने सरकारको तयारी छ। गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयार रहने गरी सरकार अघि बढिरहेको बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारको चर्को आलोचना गरेका छन्। गिरिजा प्रसाद र लोकतन्त्र अन्तर्क्रिया कार्यक्रममा बोल्दै अहिले सरकारले सुशासन कायम गर्न नसकेको उनले बताए। उनले भने कांग्रेस र एमालेको सरकार छ तर सुशासन पटक्कै छैन। यो कुरा अब हामीले भन्ने कि नभन्ने, मैले त पटक पटक भनिरहेको छु, हामी सत्तापक्षका मान्छे हौँ तर सरकारमा छैनौँ। सरकारमा हुने मन्त्रीहरूले एमालेसँग सहकार्य गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन, तर सत्तापक्षमा छौँ, तर सरकारमा नहुनेको जिम्मेवारी सरकार, कांग्रेस र एमालेलाई खबरदारी गर्ने जिम्मेवारी छ। जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, काङ्ग्रेसको नेतृत्वमा घटना घटेको छ र सफल भएको छ। अहिले काङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पक्षमा लागेको छ। अब त्यो हुँदैन। अब हामी यसरी जाने भनेर निर्णय गर्नु पर्यो। त्यो निर्णयमा अरू दललाई पनि मिलाएर अगाडि लानुपर्छ। त्यो क्षमता हामीसँग छ। कोइरालाले मुलुकमा सुशासन कायम गर्न वर्तमान सरकार असफल भएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 12मा आयोजित मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको उल्लेख गर्दै उनले अब एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको बताए। गत मङ्सिरको उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सोभियो निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्नै सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको बताए। गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूले आपसमा चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौँ। उनले भने अहिले सोभियो निर्वाचनमा आउँदा पनि काङ्ग्रेस र एमाले समर्थित विद्यार्थी संगठनहरू मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित अखिल क्रान्तिकारीले एक्लै देशव्यापी उत्साहप्रद नतिजा निकालेको छ। कैयौँ ठूला क्याम्पसमा 30औं वर्षदेखिका रेकर्ड तोडिएका छन्। युवा विद्यार्थीहरू अब प्रतिगमन र यथास्थितिको पक्षमा नभई अग्रगमन र परिवर्तनको पक्षमा छन् भन्ने सोभियो निर्वाचनले स्पष्ट सन्देश दिएको छ। अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थितिवादी शक्तिका विरुद्ध लड्नुपर्ने दायित्व फेरि जनताकै काँधमा आएको बताए। उनले पार्टीले अघि बढाएको तराई मधेस जागरण अभियानले दक्षिण नेपालका लाखौं जनतामा नयाँ भरोसा जगाएको बताए। यो अभियानले तराई मधेसमा बस्ने जनताको पहिचान, आत्मसम्मान र अधिकारलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्दै उनले माओवादी र मधेसी जनताको बीचमा गहिरो सम्बन्ध स्थापित हुने बताए। अभियानका क्रममा यस क्षेत्रका जनताका समस्याको गहिरो अध्ययन गरी समाधानका लागि पहल गर्ने पनि उनले बताएका छन्। हुलाकी मार्ग दक्षिण नेपालको जीवनरेखा भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले हुलाकी मार्ग निर्माणले गति लिइरहेको भए पनि विभिन्न ठाउँमा पुल बन्न नसकेकाले यो मार्गलाई पूर्णता दिन पनि अभियानले सहयोग गर्ने बताए। लामो समय अलपत्र परेको हुलाकी मार्ग अघि बढाउन आफूले 2073मा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुचारू गरेपछि योजना अघि बढेको उनले जानकारी दिएका छन्। प्रचण्डले सोभियो निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लै निर्वाचन लड्न सक्षम भएको प्रमाणित भएको बताए। उनले काङ्ग्रेस र एमालेसँग तालमेल गर्दा माओवादीलाई घाटा भएको पनि जिकिर गरेका छन्। कहिले काङ्ग्रेससँग त कहिले एमालेसँग समीकरण गर्दाको फाइदा एमाले र काङ्ग्रेसलाई र घाटा माओवादीलाई भएको प्रमाणित भएको छ। अहिले सोभियो निर्वाचनमा आउँदा समेत नेविसंघ र अनेरा सोभियोको समीकरण अखिल क्रान्तिकारीले तोडेका छन्। 30औं वर्षदेखिको रेकर्ड तोडिएको छ। अब यी सबै युवा विद्यार्थीहरू अग्रगमनका पक्षमा छन्, प्रतिगमनको पक्षमा छैनन्। उनले भने विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गर्ने युवा विद्यार्थीहरूको रुझान र उनीहरूको चेतना कतातिर जाँदैछ भन्ने कुराको राम्रो संकेत दिएको प्रचण्डले बताए। यो पटक साँच्चै नै नयाँ इतिहासको रचना भएको छ। हिजो माओवादी केन्द्र अरूको बैशाखी नटेकी उठ्नै सक्दैन भन्ने भाष्य बनाएका थिए एमाले र काङ्ग्रेसले। तर हामीले गएको उपचुनावमा के साबित गर्यौं भने कसैको बैशाखी टेकेर होइन, हामी आफ्नै खुट्टामा उभिएर परिणामलाई आफ्नो पक्षमा पार्न सक्षम छौँ भन्ने साबित गरेका थियौँ। उनले भने काङ्ग्रेस र एमाले मिलेर चुनाव लडेर मात्र होइन, चुनाव चिन्ह साटासाट गरेर एकै ठाउँमा उभिँदा पनि माओवादी केन्द्र अत्याधिक मतले विजयी भएको साबित गरेका छौँ। चैत्र 5 गते सम्पन्न सोभियो निर्वाचनमा यो पटक काङ्ग्रेस निकट नेविसंघ र एमाले निकट अनेरा सोभियोको हाराहारीमा अखिल क्रान्तिकारी विजयी भएको दावी गरेको छ। नेविसंघ र अनेरा सोभियोको गढ मानिएको केही क्याम्पसमा विरासत भत्काउँदै क्रान्तिकारीले एक्लै निर्वाचन जितेको छ। प्रचण्डले केपी ओली नेतृत्वको सरकार बनेपछि नेपालको परराष्ट्र सम्बन्ध भताभुङ्ग भएको आरोप लगाएका छन्। बाराको रानीवास बजारमा बिहिबार आयोजित सर्वपक्षीय अन्तर्क्रियामा उनले ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध बिग्रिएको आरोप लगाएका हुन्। वर्तमान गठबन्धन सरकारका कारण जनतामा निराशा देखिएको भन्दै प्रचण्डले यसैलाई देखाएर प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू सबै दल र पार्टी उस्तै उस्तै हुन् भन्ने भाष्य बनाएकोमा असन्तुष्टि पोखे। म प्रधानमन्त्री हुँदा भारतसँग कति राम्रो सहमति भएका थिए, भारतसँग कतिवटा सहमति भएका थिए। चीन राष्ट्रसङ्घदेखि अन्य देशसँग यति राम्रो सम्बन्ध भएकोमा अहिले ओली आउँदा लथालिङ्ग भताभुङ्ग भएको छ। उनले भने के अब सबै सरकार उस्तै हो? तपाईहरू जस्ता जनप्रतिनिधिहरूले उस्तै उस्तै हो भनिदिनु भयो भने जनता भ्रमित हुन्छन्। यी सबै उस्तै हो भन्ने भाष्य ठिक छैन भन्ने मेरो तपाईसँग अनुरोध छ। केही प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूले जानी बुझी सबै नेताहरू उस्तै हुन् भनेर नेता र पार्टीप्रति घृणा फैलाएर फेरि सामन्ती निरङ्कुश फर्काउने दुस्साहस भएको उनको भनाइ छ। आफू नेतृत्वको पछिल्लो सरकारले 18 महिना सरकार चलाउँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको भए पनि अहिलेको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेर राखेको उनको आरोप छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि निर्मित स्थानीय सरकारले वास्तवमै गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताएका छन्। नेपाल नगरपालिका संघको 32औं वार्षिकोत्सवलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताको लामो सङ्घर्ष र बलिदान स्वरूप मुलुकका राजतन्त्रको अन्त्यसँगै बलियो स्थानीय सरकार बनेकाले यसको विकल्प नभएको स्पष्ट पारे। संविधान कार्यान्वयनका क्रममा प्रदेशको संरचनाबारे केही बहस भएका छन्, तर स्थानीय सरकारबारे कुनै प्रश्न उठेको छैन। त्यसकारण स्थानीय सरकारको कुनै विकल्प छैन। जनतालाई सेवा दिने नजिकको सरकार यही हो। प्रधानमन्त्रीले भने स्थानीय तहका समस्या र मागलाई उचित नीति र कानूनको निर्माण गरेर क्रमशः समाधान गरिनेछ। यसमा तीनै तहका सरकारबीच आवश्यक सहकार्य र समन्वय हुनेछ। राजतन्त्र फर्काउने नाममा भइरहेका गतिविधिप्रति लक्षित गर्दै ओलीले राजतन्त्रकालमा लादिएको निरङ्कुश तन्त्रलाई जनताले नबिर्सिएकाले गणतन्त्रको सुदृढीकरणमा सबै लाग्नुपर्नेमा जोड दिएका छन्। यस्तै ओलीले नेपाल र चीन बीचको 14वटा परम्परागत व्यापारिक नाकाहरूमध्ये 13 नाका पुनः सञ्चालनमा आइसकेको पनि बताएका छन्। उनले बझाङ जिल्लाको उरै भन्ज्याङ सुचारू गर्नका लागि कूटनीतिक पहल भइरहेको बताए। उनले सीमा नाका रहेको जिल्लाका नेपाली नागरिकलाई चीन आवागमनका लागि अनुमति पत्र उपलब्ध गराउन कार्यविधि समेत कार्यान्वयनमा आइसकेको बताए। व्यापारिक नाका सञ्चालन तथा सीमा व्यवस्थापनबारे सन् 2019मै नेपाल र चीनबीच हस्ताक्षर भएको उनको भनाइ छ। उनले भने नेपाल चीनको सीमानामा रहेका 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाकाहरू पुनः सञ्चालन गर्ने सीमा व्यवस्थापन सम्बन्धमा नेपाल र चीनबीच सन् 2019मा हस्ताक्षर भएको बेहोरा जानकारी गराउँदछु। सोही बमोजिम चीनसँग सीमा जोडिएको जिल्लाका नेपाली नागरिकलाई चीन आवागमन गर्न अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको छ। प्रधानमन्त्री ओलीले नेपाल र चीन बीचका 14 नाकाहरूमध्ये उरै भन्ज्याङ बझाङ रहेको छ। सो नाका सुचारू गर्न सम्बन्धित निकायहरूसँग समन्वय एवं कूटनीति तवरमा पहल भइरहेको छ। प्रधानमन्त्री ओलीले नाका सञ्चालनमै रहे पनि हिउँ परेका कारण अस्थायी रूपमा केही नाकाबाट आवागमन हुन नसकेको हुन सक्ने बताएका छन्। ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक माध्यमबाट समाधान गरिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपाल र भारतले संयुक्त रूपमा गठन गरेको प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन भारतले बुझ्न नमानेका कारण समस्या समाधान गर्न नसकेको बताए। उनले सन् 1962 अघि नेपालका नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएका थिए, त्यसपछि बीचमा यी भूभाग कसरी हटे भन्ने प्रश्न उठाए। प्रधानमन्त्री ओलीले थपे, भारत सम्बन्धी सीमा विवाद कसैलाई समस्या नहुने गरी समस्याको सधैँको लागि समाधान गर्न कूटनीतिक र संवाद र वार्ता गर्नुपर्ने हो। उनले भने सन् 1962 अघि हाम्रो नक्सा पनि सोही अनुसार रहेको बताउँदै उक्त भूभाग नेपालकै अधीनमा रहेको बताए। उनले भने अहिले जस्तो नक्सा पहिले पनि त्यस्तै थियो, त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, यसको उत्तर सबैलाई थाहा छ। यो समस्या कूटनीतिक वार्ताको माध्यमबाट समाधान गरिन्छ। द्विपक्षीय सम्बन्ध थप सुदृढ बनाउन र सन्धि सम्झौतासम्मका विषयमा सिफारिस गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको सहमतिमा EPG गठन भएको उनले जानकारी दिए। यद्यपि EPGले 9वटा बैठक बसेर सन् 1950 को नेपाल भारत सन्धि परिमार्जन सहितका महत्त्वपूर्ण बुँदामा सहमति जुटाए पनि 6 वर्ष बितिसक्दा पनि भारतीय पक्षले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको उनको भनाइ छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि भारतले उक्त नक्सा स्वीकारेको छैन। नेपालमा सशस्त्र द्वन्द्वको अन्त्य गरी द्वन्द्वरत पक्षलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गरेका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवस विविध कार्यक्रमका साथ बिहिबार मनाइएको छ। 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्ति गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोहभङ्ग हुन थालेको थियो। यसपछि भएका आन्दोलनको नेतृत्व कोइरालाले गरेका थिए। 2061 माघ 19 गते दलमाथि प्रतिबन्ध लगाउँदै राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष बनेपछि कोइरालाले सबै दललाई एकीकृत गर्दै पूर्ण लोकतन्त्रको स्थापनाका लागि आन्दोलनको नेतृत्व गरेका थिए। कोइरालाको नेतृत्वमा 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र आन्दोलनरत 7 दलको मार्गचित्र अनुरूप विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहमत भएका थिए। आन्दोलन सफल भएपछि कोइराला चौथो पटक प्रधानमन्त्री बनेका थिए। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते राजाको सबै अधिकार कटौती गर्दै आलंकारिक राजाका रूपमा सीमित गरेको थियो। कोइरालाकै नेतृत्वमा तत्कालीन माओवादी जनसेनाको समायोजनसहित हतियार व्यवस्थापन भएको थियो। उनकै नेतृत्वमा 6 दशकभन्दा लामो संविधान सभा निर्वाचन गर्ने काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको सपना 2064 चैत्र 28 गते पूरा भएको थियो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि नेपालको इतिहासमा यो ऐतिहासिक घटना बनेको छ। पहिलो संविधान सभा निर्वाचनसँगै सशस्त्र द्वन्द्वरत नेपाल कम्युनिस्ट पार्टी माओवादी संसदीय बहुदलीय राजनीतिक प्रतिस्पर्धामा सहभागी भएको थियो। 4 पटक प्रधानमन्त्री बनेका कोइरालाले अन्तिम कार्यकालमा भने कार्यवाहक राष्ट्राध्यक्षको कार्यभार समेत सम्हालेका थिए। राजा ज्ञानेन्द्र निलमनमा परेसँगै कोइरालाले कार्यवाहक राष्ट्राध्यक्षको भूमिका निर्वाह गरेका थिए। पूर्व प्रधानमन्त्री कोइरालाको नेतृत्वमा विक्रमसम्म 2065 जेठ 15 गते मुलुकबाट 240 वर्षको इतिहास बोकेको शाहवंशीय राजसंस्थाको अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। बोलेको कुरा पुर्याउने राजनेताका रूपमा स्थापित कोइरालाको 2066 चैत्र 7 गते निधन भएको थियो। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याएको योगदानको स्मरण गर्दै बिहिबार नेपाली काङ्ग्रेस, यसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रमको आयोजना गरी 15औं स्मृति दिवस मनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफूप्रति दिएको भरोसा कहिले नबिर्सने बताएका छन्। नेपालको शान्ति सम्झौताका हस्ताक्षरकर्ता, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका एक प्रमुख नेताका रूपमा कोइरालालाई 15औं स्मृति दिवसको अवसरमा प्रचण्डले सम्झिएका छन्। उनले कोइरालासँगको फोटो फेसबुकमा राख्दै लेखेका छन्, उहाँले आफ्नो जीवनको अन्तिम घडीमा शान्ति, संविधान र देशको रक्षाका लागि म प्रति देखाउनु भएको भरोसा र दिनुभएको सुझावलाई कहिल्यै बिर्सने छैन। त्यसका लागि अन्तिम समयसम्म लड्ने प्रतिबद्धतासहित उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। तत्कालीन प्रधानमन्त्री कोइराला र माओवादीका अध्यक्ष प्रचण्डले 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। काङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसका दिन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले उनीमाथि आलोचनात्मक टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा 7 बुँदे आरोपसहित कोइरालाको स्मरण गरेका हुन्। गिरिजाले काङ्ग्रेसको बीपी पथको उचाइलाई जीपी पथ हुँदै प्रचण्ड पथमा विलय गराएको मिश्रको पहिलो टिप्पणी छ। बहुदलीय प्रजातन्त्रलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेताका रूपमा समेत उनले कोइरालालाई सम्झेका छन्। उनले लेखेका छन्, काङ्ग्रेसको बीपी पथ उचाइको उचाइलाई जीपी पथमा सारेर प्रचण्ड पथमा विलय गराउने नेता, राजासँगको चरम असन्तुष्टि र रिसको आवेगमा देशको दीर्घकालीन हितमै घात गर्ने नेता, राजासँगको रिसको सुरमा देशको पहिलो राष्ट्रपति बनाउने प्रचण्ड ललिपपमा फँसेका नेता, नारायणहिटी दरबार भत्काएर त्यसको ठाउँमा विदेशी दरबार निर्माण गर्ने नेता, बहुदलीय प्रजातन्त्रको जगलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, नातावाद, कृपावाद, असक्षमता, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेता, गाउँमा माओवादी आगो सल्किँदै गर्दा संसदमा सांसद किनबेच, धमिजा लाउडा काण्ड गर्ने, प्रशासनदेखि न्यायालयदेखि स्कुल र विश्वविद्यालयदेखि समाजको हरेक पत्रलाई दलीयकरण गरेर समाजलाई सदाका लागि पतित बनाउने एकजना प्रमुख नेता। सरकारी उद्योगहरूलाई संसारका अन्य देशमा पनि बेला बखत निजीकरण गरिन्छ, तर तिनलाई निजीकरण गर्दा ती सधैँ ध्वस्त बन्द हुँदैनन्। तर सङ्क्रमणको राम्रो योजना नै नबनाई निजीकरणको नाममा अमूल्य राष्ट्रिय उद्योगहरू ध्वस्त पार्ने नेता। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय पाउन् भन्ने कुरामा सरकार संवेदनशील एवं गम्भीर रहेको समेत बताए। उनले बेपत्ता तथा मेलमिलाप आयोग ऐन 2071 गरिएको समेत बताए। प्रधानमन्त्री ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गर्ने समेत प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले द्वन्द्व पीडितको न्यायको लागि सरकार दृढ रहेको बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले दार्चुलाको विकट गाउँ छाङ्रुमा घोडेटो बाटो निर्माण भइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदसँगको प्रश्नोत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले स्थानीयहरूको माग बमोजिम सडक निर्माणका लागि 5 करोड बजेट निकासा भएको बताए। उक्त बाटो निर्माण पूरा भएपछि आफ्नो देशको भूभागमा जान छिमेकी देशको बाटो प्रयोग गर्न नपर्ने उनको भनाइ छ। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्रु लगायतका गाउँहरू छन्। सरकारलाई थाहा छ छाङ्रु जानका लागि बाटो रहेनछ, अहिले नभएको होइन, इतिहासदेखि नै थिएन। उनले भने अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नै देश आफ्नै बाटो भएर जान पाइयोस् भनेर त्यहाँका जनताले माग राख्नु भयो बमोजिम तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ, त्यति भए हामी घोडेटो बाटो बनाउन सक्छौँ, त्यो बाटोले पारिपट्टि भएर जानु पर्दैन, त्यसो भएर हामीलाई घोडेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रकम निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको छ। प्रधानमन्त्री ओलीले कर्णाली प्रदेश विकट भएकाले नेपाली सेना मार्फत सबै सदरमुकामहरूमा सडक मार्ग पुर्याउने काम भइरहेको बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले विकास निर्माणका कामहरूलाई पूरा गर्न वैदेशिक ऋण लिन बाध्य हुनु परेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा उनले वर्तमान सरकारले देशलाई गरिबीको दयनीय अवस्थाबाट छिटो मुक्त गर्न काम गरिरहेको दावी गरे। असहज आर्थिक अवस्थामा गुज्रिरहेको अवस्थामा वर्तमान सरकार बनेको बताए। उनले उत्पादकत्व बढी भएका ठाउँमा लगानी गर्न ऋणको रकम खर्च भइरहेको बताए। कतिपय विकास निर्माणका काम अन्तिम चरणमा रहेको तर ऋण बाहेक अर्को विकल्प नभएको उनको भनाइ छ। उनले भने, नेपाल पछाडि परेको छ, गरिब छ, त्यसैले एलडीसीमा परेको छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण यो देशको विकासकै लागि हो। बढी उत्पादन र बढी उत्पादकत्व हुने ठाउँ जहाँ छ त्यस ठाउँमा खर्च गर्न र बढी विकासका काममा तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने पहिलादेखि चलिआएका आयोजना छन् र अधुरो छोड्न मिल्दैन, त्यो चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, 2 र 3 गरी अहिले फेज 3 मा ऋण नलिएर त्यसलाई असफल बनाउन सकिँदैन, त्यसैले ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको उनले बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। त्यसअघि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। त्यसक्रममा उनले सार्वजनिक संस्थानको संरक्षण गर्ने दायित्व सबैको भएको तथा सदनमा प्रतिनिधित्व गरेका ठूला सबै पार्टी पालैपालो सरकारमा रहेकाले सार्वजनिक संस्थान घाटामा जाँदा त्यसको जिम्मेवारी पनि ती दलले लिनुपर्ने बताए। दुग्ध विकास संस्थान डीडीसीले दुध र दुग्ध उत्पादन नगदमा बेच्छ तर संस्थान घाटामा छ। डेलिगेसन अर्थ मन्त्रालयमा आउँछ। अहिले पनि दुधको भुक्तानी बाँकी छ। हालै संस्थानलाई 50 करोड दिएको छ तर पनि घाटामा छ। जमिन सरकारको नाममा राखेर व्यवस्थापन निजी क्षेत्रलाई दिने वा अरू त्यस्तै केही व्यवस्था गर्न सकिन्छ। हेटौँडा सिमेन्ट घाटामा छ, यसलाई नाफामा गरी सञ्चालन गर्नुपर्छ उनले भने। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरू डाक्टर प्रकाश शरण महत, विमला सुवेदी, डाक्टर अमरेश कुमार सिंह, शक्तिबहादुर बस्नेत, अब्दुल खान, दिलेन्द्र प्रसाद बडु, जुली कुमारी महतो, उर्मिला माझी, दुर्गा राई, अहमद खान, लालप्रसाद सावा, महेन्द्र बहादुर शाही, प्रेम सुवाल, लेखनाथ दाहाल, मनिष झा र नारायणी शर्माले भाग लिएका थिए। सार्वजनिक संस्थानलाई व्यावसायिक एवं प्रतिस्पर्धी बनाएर तिनको कार्यक्षमता वृद्धि, रोजगारीका अवसर सिर्जनामा तिनको उपयोग, निजी सार्वजनिक साझेदारीलाई यसले प्रवर्धन गर्ने, विराटनगर जुटमिल, कृषि औजार कारखाना लगायत सार्वजनिक संस्थानमा निजी सार्वजनिक साझेदारीका साथै स्थानीयवासीको पनि सहभागिता बढाउने तथा तिनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा उनीहरूले जोड दिएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाल कथाहरूको विशाल भण्डार भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भौगोलिक विविधता, विभिन्न जातजाति तथा समुदायको सामाजिक सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल कथाहरूको विशाल भण्डार भएको बताएका हुन्। दाहालले नेपाली चलचित्र उद्योगले हाम्रो संस्कृति, परम्परा, ऐतिहासिक गौरव तथा सामाजिक यथार्थलाई विश्वसामु पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरे। कथालाई चलचित्र मार्फत प्रस्तुत गरेर विश्वलाई हाम्रो देशको पहिचान दिन सक्ने सबैभन्दा उपयोगी माध्यम चलचित्र भएको बताए। कला, संस्कृति, प्रविधि र विचारको संयोजन रहेको चलचित्र मनोरञ्जनको साधन मात्र नभएर सामाजिक परिवर्तनको गतिशील माध्यम भएको पनि दाहालले बताएका छन्। निर्वाचन आयोगले राज्यकोषबाट राजनीतिक दलहरूलाई अनुदान दिने गरी कानूनको मस्यौदा तयार गरेको छ। आयोगले बिहिबार सार्वजनिक गरेको मस्यौदा अनुसार अब राजनीतिक दलहरूले मापदण्डका आधारमा राज्यकोषबाट अनुदान पाउनेछन्। त्यसरी अनुदान पाउने दलहरूले अरूबाट आर्थिक सहायता एवं चन्दा लिन नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले बिहिबार राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक मस्यौदा सार्वजनिक गर्दै त्यसमा सुझावको आह्वान गरेको हो। आयोगले सार्वजनिक गरेको मस्यौदामा विद्यमान ऐनको दफा 38मा रहेको स्वैच्छिक आर्थिक सहयोग लिन सक्ने व्यवस्थालाई संशोधन गर्ने प्रस्ताव छ। प्रस्तावित दफा 38 कमा राज्यकोषबाट अनुदान उपलब्ध गराउने भन्ने व्यवस्था थपिएको छ, जसअनुसार आयोगमा दर्ता भएका दलहरूलाई तोकिएको मापदण्डका आधारमा सरकारले निर्वाचन खर्च र दल सञ्चालनका लागि आवश्यक रकम उपलब्ध गराउनेछ। त्यसैगरी रकम उपलब्ध गराउन संघीय विनियोजन ऐनमा व्यवस्था गर्ने प्रस्ताव छ। निर्वाचन आयोगले अनुदानको रकम परिचालनका लागि सरकारले कर्मचारी खटाउने व्यवस्था राखेको छ अनि खर्चको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राज्यकोषबाटै दलहरूलाई आर्थिक अनुदान उपलब्ध हुने भएपछि उनीहरूले अन्यत्रबाट आर्थिक सहायता एवं चन्दा लिन नपाउने व्यवस्था हुने बताए। उनले भने सरकारले नै दलहरूलाई प्राप्त मत र मापदण्डका आधारमा अनुदान दिएपछि उनीहरूले कुनै पनि शीर्षकबाट अन्यत्रबाट रकम लिन पाउने छैनन्। दलहरूले निर्वाचनका क्रममा उद्योगी एवं व्यवसायीहरूबाट आर्थिक सहायता एवं चन्दा लिने अभ्यास छ। पछि निर्वाचित सरकारले आफूलाई चन्दा दिने व्यवसायीहरूको अनुकूलका निर्णयहरू गर्ने र त्यसले नीतिगत भ्रष्टाचारलाई बढावा दिने गरेको भनी अहिलेको प्रचलित व्यवस्थाको आलोचना हुने गरेको थियो। सार्वजनिक सरकारी संस्थान तथा प्रतिष्ठानहरूलाई निजीकरणको बाटोमा लैजान नहुनेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा निजीकरण विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। सरकारले निजीकरण विधेयकको माध्यमबाट सरकारी संस्थानहरूलाई योजनाबद्ध तरिकाले कौडीको भाउमा बेच्न लागेको आरोप समेत उनीहरूको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकारी प्रतिष्ठान र संस्थानहरूलाई निजीकरण गर्नुको सट्टा व्यवस्थापन र सुधारतिर जान आवश्यक रहेको बताए। निजीकरण विधेयक यही अवस्थामा पास भएको अवस्थामा सरकार कुनै दिन नेपाल विद्युत प्राधिकरणलाई समेत निजीकरण गर्न बेर नलाग्ने उनको तर्क थियो। उनले सरकारी प्रतिष्ठानहरू निजीकरणतिर नभई समुदायीकरण र समन्वयीकरण गर्न जरुरी रहेको बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेसम्म निजीकरण गरिएका सरकारी प्रतिष्ठानहरूले के उपलब्धि प्राप्त गरे भन्दै प्रश्न गरे। विगतबाट पाठ सिकेर सार्वजनिक प्रतिष्ठान एवं संस्थानहरूको व्यवस्थापन गर्नुपर्ने बताए। उनले विधेयकको माध्यमबाट सरकारको सम्पत्ति आफू अनुकूल निजी क्षेत्रलाई दिने कुरा स्वीकार्न नसकिने उनको भनाइ छ। सरकारी प्रतिष्ठानहरूको जिम्मा सरकारले नै लिनुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले निजीकरण विधेयकले सरकार आफ्नो जिम्मेवारीबाट पछि हटेको राम्रै संकेत गरेको टिप्पणी गरिन्। उनले निजीकरणको नाममा भ्रिकुटी कागज कारखाना, छाला जुत्ता उद्योग, गलैँचा कारखाना र साझा यातायात संस्थाहरूलाई कमजोर बनाएर बन्द गरिएको उल्लेख गरिन्। उनले कुनै पनि हालतमा सार्वजनिक सरकारी प्रतिष्ठानहरूलाई निजीकरण गर्न नहुने धारणा व्यक्त गरिन्। संशोधनकर्ता अधिकांश सांसदहरूले सरकारी प्रतिष्ठानहरू निजी क्षेत्रलाई दिन नहुनेमा जोड दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगहरूमा लोडसेडिङ हुने समस्या एक महिनाभित्रै समाधान हुने बताएका छन्। भारतबाट 12 घण्टा मात्रै विद्युत आयात भएकाले अहिले उद्योगहरूमा धेरै समस्या देखिएकाले चाँडै समाधान हुने उनले बताए। केही दिनदेखि देशभर लोडसेडिङ हुने हल्ला फैलाए पनि कुनै पनि हालतमा लोडसेडिङ नहुने उनले जिकिर गरे। लोडसेडिङ अहिले पनि नभएको र अब पनि हुने अवस्था नभएको उनले दावी गरे। लोडसेडिङ भएको छैन, हुँदा पनि हुँदैन। हाम्रा सबै पावर प्लान्टहरू राति चल्छन्। भारतबाट दिउँसो बिजुली आयात गर्न दिएकै छ, दिउँसो आउँछ, त्यसकारण लोडसेडिङ हुँदैन। सबैजना लोडसेडिङ नहुनेमा ढुक्क हुन आग्रह छ। उनका अनुसार 1000 मेगावाट बढीका आयोजना राति पूर्ण क्षमतामा चल्ने भएकाले पनि लोडसेडिङ नहुने अवस्था छ। यस्तो खालको समस्या बढीमा 1.5 महिना मात्रै रहने उनले जानकारी दिए। उनका अनुसार नेपालमा पिक टाइममा करिब 1800-1900 मेगावाट बिजुलीको माग भएअनुसार प्राधिकरणले आवश्यक व्यवस्थापन मिलाउँदै आएको छ। उनले केही उद्योगमा पिक टाइममा कटौती भएको बताए। घरायसी ग्राहकलाई लोडसेडिङ हुन नदिन केही समय उद्योगमा विद्युत कटौती भएको उनले स्वीकार गरे। 6 बजेपछिका लागि पनि भारतसँग विद्युत आयात माग गरिरहेको उनले बताए। 1-2 घण्टा विद्युत कटौती हुँदा पनि उद्योगहरूले 12 घण्टा लोडसेडिङ भएको भनेर हल्ला गरेको उनले आरोप लगाए। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगहरूको पहिलो प्राथमिकता कटौती गर्दै जान्छौँ, त्यसले पनि नपुगेको अवस्थामा अरूमा पनि कटौती गर्दै जानुपर्छ। तर यो समस्या भारतसँग राति पनि विद्युत बिट गर्नको लागि तर यो समस्या भारतसँग राति पनि विद्युत बिट गर्न दिनको लागि आग्रह गरिएको छ। भारतले दियो भने रातको समयमा विद्युत कटौती हुने अवस्था आउँदैन। दिउँसो सबै उद्योगलाई विद्युत दिएका छौँ। अहिलेको समस्या भनेको छोटो समयको समस्या हो। एक महिनादेखि 1.5 महिनाको समय मात्रै हो। वैशाख 15 गतेबाट नेपालभित्रै विद्युत उत्पादन बढ्दै जान्छ। जेठ महिनामा प्राधिकरणले निर्यात नै गर्नुपर्छ, उत्पादन बढी हुन्छ। 1.5 महिनाका लागि बढी हल्ला गर्नुपर्ने अवस्था होइन। गत वर्ष पनि उद्योगहरूलाई विद्युत नपुग्दा उद्योगहरूलाई केही व्यवस्थापन गर्न भनेकै हो। लोड एकै नास बस्दैन, हरेक दिन लोड बढेको बढै छ। 4 देखि 5 गुणा लोड बढेको छ, विद्युत सप्लाई पनि बढेको छ। म्याच गर्नको लागि प्राधिकरणले व्यवस्थापन गरेको हुन्छ। अलिकति सप्लाई पुगेन भने त्यो किसिमको व्यवस्थापन गर्नुपर्छ। प्राधिकरणले बिस्तारै व्यवस्थापन गर्छौँ, त्यसमा समस्या हुँदैन। नेपालमा सुक्खायाम सुरु भएसँगै औद्योगिक क्षेत्रमा बिजुली अभाव गहिरिँदै गएपछि नेपाल सरकारले भारतलाई साँझको समयमा 230 मेगावाट बिजुली उपलब्ध गराउन औपचारिक अनुरोध गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई प्रस्ताव पठाइएको छ। उद्योगहरूमा लोडसेडिङको अवधि बढ्दै गएपछि बुधबार साँझ 6 बजेदेखि राति 10 बजेसम्मका लागि बिजुली आपूर्ति गर्न भारतलाई अनुरोध गरिएको हो। हाल नेपालमा औद्योगिक क्षेत्र दैनिक 12 घण्टासम्म लोडसेडिङको मारमा परेको छ। भारतबाट हाल दैनिक 700 मेगावाटभन्दा बढी बिजुली आयात भइरहे पनि पछिल्लो समय भारतले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्र बिजुली उपलब्ध गराउने नीति लिएको छ, जसका कारण उद्योगहरू प्रभावित भएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपालमा जलविद्युत उत्पादन सुक्खायाममा घट्ने भएकाले साँझको समयमा बिजुली आपूर्तिका लागि भारतलाई अनुरोध गरिएको बताएका छन्। अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका उद्योगमा लोडसेडिङ गरिएको भन्दै नेपाल उद्योग परिसंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। केही समय अगाडि पनि नेपालका उद्योगमा लोडसेडिङ गर्दै नेपाल विद्युत प्राधिकरणले विद्युत निर्यात गरेको आरोप समेत परिसंघले लगाएको छ। उद्योगहरूमा विद्युत उपलब्ध नगराइँदा उत्पादन लागत बढ्नुका साथै उत्पादनमा गम्भीर असर परेको परिसंघले जनाएको छ। उद्योगहरूमा अहिले पुनः दैनिक 12 घण्टासम्म लोडसेडिङ गराएर प्रताडित पार्ने काम प्राधिकरणबाट भएको छ। यस्तो कारणले मुलुकमा लगानीको वातावरणमा गम्भीर असर पर्नुका साथै नयाँ उद्योग स्थापना गर्न र उद्योग विस्तार गर्न गम्भीर भएर सोच्नुपर्ने गरी सशङ्कित बनाइएको छ, परिसंघले भनेको छ। सरकारले स्वदेशी उद्योग प्रवर्धन गर्ने, निजी क्षेत्रको मनोबल बढाउन कानूनमा सुधार गर्दै लगानीको वातावरण बनाउन प्रयासरत भइरहेको अवस्थामा सरकारी निकाय नै रहेको विद्युत प्राधिकरणले स्वदेशी उद्योगमा गरेको लोडसेडिङले उद्योगलाई मर्माहत बनाएको परिसंघको भनाइ छ। मुलुकमा विद्युत बचत हुँदा पनि उद्योगलाई पर्याप्त उपलब्ध नगराई निर्यात गरेको प्राधिकरणले अहिले फेरि उद्योगहरूमा लोडसेडिङ गराएर देशमा उद्योग नगर्न प्रेरित गरेको त होइन भन्ने प्रश्न परिसंघले गरेको छ। विद्युत कुनै पनि उद्योगका लागि कच्चा पदार्थ रहेको र यसको अभावमा उत्पादन गर्न सम्भव नहुने भन्दै परिसंघले उद्योगलाई नियमित विद्युत आपूर्ति हुने व्यवस्था तत्काल गर्न सरकार र सम्बन्धित पक्षसँग अपील गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बीमाको दायरा 5 लाख पुर्याए पनि ठूला रोगको उपचारमा विकल्प खोज्नुपर्ने अवस्था रहेको बताएका छन्। बिहिबार स्वास्थ्य मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले स्ट्रोक लगायत ठूला रोगको औषधि महँगो हुने भन्दै उपचारमा बीमा बाहेकको विकल्प खोज्नुपर्ने बताएका हुन्। स्वास्थ्य मन्त्री पौडेलले ठूला रोगको उपचार समयमा पाउन नसक्दा बिरामीको अङ्गभङ्ग वा मृत्यु समेत हुन सक्ने बताए। उनले समयमा उपचार पाउन नसकेर मृत्यु भएको मृतकका परिवार थुप्रै समस्या लिएर मन्त्रालयमा आउने गरेको बताए। राज्यले स्वास्थ्य सेवाका लागि उपयुक्त विधि र स्रोतको व्यवस्था नगरेकाले स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्न कठिन भएको बताए। नेपाली जनतालाई स्वास्थ्य सुविधा दिन बीमा नै एकमात्र विकल्प भएकाले बीमालाई व्यवस्थित गर्न आफूले काम गरिरहेको उनको भनाइ छ। कार्यक्रममा मस्तिष्क पक्षघातको उपचारका लागि अमेरिकी सहयोगमा औषधि प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उक्त औषधि मस्तिष्क पक्षघात भएको बिरामीलाई 4 घण्टाभित्र इन्जेक्सन मार्फत प्रयोग गर्न सके बिरामीको ज्यान जाने खतराबाट बचाउन सकिने मन्त्रालयको भनाइ छ। बिहिबारबाट माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। देशभरका 2079 केन्द्रहरू मार्फत 5,14,000 विद्यार्थीले परीक्षा दिन थालेका छन्। नेपाल बाहिर जापानमा रहेको एउटा केन्द्र मार्फत बिहिबार पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले छिटपुट बाहेक केही घटना बाहेक समग्रमा शान्तिपूर्ण रूपमा पहिलो दिनको परीक्षा सम्पन्न भएको बताए। समग्रमा एकदमै राम्रो रहेको प्रतिक्रिया दिए। केही परीक्षा केन्द्रहरूमा प्रश्नपत्र आउट भएको विषय, प्रश्नपत्र ढिला पुगेको विषय, चिट चोरेको विषय, परीक्षा हलभित्र मोबाइल फोन लगेको विषय आएको उनको भनाइ छ। रौतहटबाट परीक्षा हलमा लगिएका 76वटा मोबाइल फोन जफत गरिएको छ। त्यस्तै सिराहामा एकजना निरीक्षकलाई निष्कासन गरिएको उनको भनाइ छ। सिराहामा परीक्षा सुरु भएको 20 मिनटमा नै प्रश्नपत्र बाहिरिएको थियो। लाहान नगरपालिका 19 सोनमती गाडा स्थित जनता वनबाली माध्यमिक विद्यालय वर्षवा कल्याणपुर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको थियो। निजी विद्यालयहरूको सेटिङमा केन्द्राध्यक्ष र प्रहरी प्रशासनको सहयोगमा मोबाइल प्रयोग गरी प्रश्नपत्र बाहिरिएको हो। जिल्ला परीक्षा समन्वय समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले भने एसईई परीक्षा मर्यादित बनाउन 50 जना डेडिकेटेड मानिसहरू खटाएको बताए। पात समेत हल्लिन दिएको छैन। प्रश्नपत्र कसरी बाहिरियो भन्ने विषयमा अनुसन्धान हुँदैछ। कहाँबाट प्रश्नपत्र बाहिरिएको पत्ता लागे कारवाही हुन्छ उनले भने। परीक्षा मर्यादित बनाउन यस वर्ष परीक्षा केन्द्रहरूमा मोबाइल तथा अन्य चिटिङ गर्ने सामानमा प्रतिबन्ध लगाइएको छ। त्यस्तै जुम्लामा समेत एक परीक्षा केन्द्रमा निर्धारित समयभन्दा केही ढिला प्रश्नपत्र बाँडिएको थियो। ग्रेड वृद्धिका लागि नयाँ र पुराना परीक्षार्थी एउटै ठाउँमा राखिँदा पुराना तर्फका विद्यार्थी केही ढिला गरी प्रश्नपत्र बाँडिएको शर्माले बताए। बिहिबार देखिएका कमी कमजोरीलाई सुधार गर्दै शुक्रबारको परीक्षालाई थप व्यवस्थित गरिने उनको भनाइ छ। त्यसका लागि जिल्लास्थित परीक्षा समन्वय समिति इकाइ प्रमुखहरू लगायतसँग छलफल गरेर आगामी दिनमा बिहिबारको कमजोरीबारे सचेत रहन आग्रह गरिएको अध्यक्ष शर्माले बताएका छन्। यता परीक्षाको पहिलो दिन मधेसमा धेरै विद्यार्थी अनुपस्थित रहेको पाइएको छ। मधेस प्रदेश प्रहरी कार्यालयले उपलब्ध गराएको विवरण अनुसार पहिलो दिनको परीक्षामा 2000 भन्दा बढी विद्यार्थी अनुपस्थित भएका छन्। परीक्षामा कुल सहभागी हुनुपर्ने विद्यार्थीको संख्याभन्दा 2000 कम विद्यार्थी सहभागी भएको मधेस प्रदेश प्रहरीले पुष्टि गरेको हो। प्रदेशका 8वटै जिल्लाबाट 2171 परीक्षार्थी बिहिबार अनुपस्थित भएको प्रदेश प्रहरी प्रवक्ता शान्तिराज कोइरालाले जानकारी दिए। यो वर्ष एसईईमा मधेस प्रदेशबाट कुल 81,731 विद्यार्थी परीक्षामा सहभागिताको लागि फर्म भरेका थिए। तर बिहिबार पहिलो दिनको परीक्षामा सबै जिल्लाबाट गरी कुल 79,560 विद्यार्थी परीक्षामा भाग लिएको जनाइएको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालले शिक्षाको क्षेत्रमा छलाङ मारेको भए पनि सन्तोष गर्ने अवस्था नरहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै यादवले शिक्षामा छलाङ मार्दा पनि सन्तोष हुन नसक्नुमा देशकै विद्यार्थीलाई खुसीका साथ राख्न नसक्नु रहेको बताए। प्रथम राष्ट्रपति यादवले सरकारले आफ्ना युवाहरू स्वदेशमै राख्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने भन्दै आफ्नो देशको समस्या बुझेर काम गर्न जरुरी रहेको बताए। यादवले अध्ययन सहितको विकास हुन नसकेको प्रति पनि दुःख व्यक्त गरे। तराई मरुभूमि हुन लागेको भन्दै त्यसो हुन दिन नहुने र चुरेको संरक्षणमा लाग्न सबैलाई आग्रह गरेका छन्। प्रथम राष्ट्रपति यादवले आफ्नो देशको बारेमा सबै कुराको जानकारी राख्न जरुरी रहेको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा नरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकमाथि संशोधन गर्दा सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले आफू मन्त्री रहेसम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने भ्रममा नरहने स्पष्ट पारे। मन्त्री पौडेलले विधेयकमा योजना आयोग र महालेखा परीक्षकको कार्यालयको भूमिकालाई संकुचन गर्न खोजेको सांसदहरूले लगाएको आरोप अस्वीकार गरे। उनले कसैको अधिकार संकुचन गर्नुभन्दा पनि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले लिने गरी विधेयक निर्माण गरिएको जिकिर गरे। योजना आयोगको अधिकार कटौती नभई उसको भूमिकालाई थप स्पष्ट पारिएको मन्त्री पौडेलको भनाइ छ।
कास्कीको पोखरा महानगरपालिकाका अधिकृत कपिल गिरी घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले बिहिबार दिउँसो गिरीलाई न्युरोडबाट नियन्त्रणमा लिएको हो। उनलाई नगद 25,000 रुपियाँसहित पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयका उपसचिव राकेश पाण्डेले बताए। पोखरा महानगरपालिकामा अख्तियार सम्बन्धी उजुरीको जवाफ दिने शाखामा कार्यरत उनी आयोगले सोधेका प्रष्टीकरणसँगै प्रश्नहरूको महानगरपालिकाका तर्फबाट उत्तर पठाउने काम गर्थे। उपसचिव पाण्डेका अनुसार यही क्रममा उनले अख्तियारमा विभिन्न व्यक्तिको नाममा कृत्रिम उजुरी तयार पारी उजुरी परेको छ भन्दै उनीहरूलाई सम्पर्क गरेर मिलाउन रकम माग्ने गरेका थिए। 1 लाख रुपियाँ माग गरेको सूचनाको आधारमा कारवाही गर्दा 25,000 रुपियाँ नगदसहित गिरीलाई पक्राउ गरिएको उनले जानकारी दिएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 12.38 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2669 अङ्कमा कायम भयो। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 14 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 56 करोडको कारोबार भयो। यस दिन कारोबार भएका मध्ये 25% कम्पनीको सेयर मूल्य बढेको छ। 62 कम्पनीको मूल्य बढ्दा 175को घट्यो भने 7को स्थिर रह्यो। जीवन बीमा सेक्टर मात्रै बढेको छ। सो सेक्टर 0.03% बढ्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 1.35% घट्यो। बैंकिङ 0.37, विकास बैंक 0.20, होटल तथा पर्यटन 0.50, हाइड्रोपावर 0.64, लगानी 0.10, उत्पादन 0.71, माइक्रो फाइनान्स 0.55, निर्जीवन बीमा 0.96, अन्य 0.61 तथा व्यापार सेक्टर 0.32% घटे। दोल्ती पावरको मूल्य सबैभन्दा धेरै 7.5% बढ्यो। यस्तै एसियन हाइड्रोपावरको 5.4, सिन्धु विकास बैंकको 4.9, गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको 4.4 तथा श्वेतगङ्गा हाइड्रोपावरको 4.2% मूल्य बढ्यो। मिथिला लघुवित्त र भूगोल इनर्जीको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, हिमालयन रिइन्सुरेन्स, सिन्धु विकास बैंक, युनाइटेड मोदी हाइड्रोपावर र घलेम्दी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी समकक्षी भ्लोदिमिर जेलेन्स्कीले बुधबार फोनमा रुस र युक्रेन बीच आंशिक युद्धविराम गर्न सहमत भएका छन्। ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार आफ्नो फोन वार्तामा युक्रेनमा शान्ति ऊर्जा र पूर्वाधार युद्धविरामबाट सुरु हुने कुरामा सहमति जनाएको एक दिनपछि यो छलफल भएको हो। अमेरिकी र युक्रेनका प्राविधिक टोलीहरू आगामी दिनहरूमा साउदी अरेबियामा भेट्ने बताइएको छ, जसले युक्रेनमा पूर्ण युद्धविरामको बाटोमा छलफल गर्नेछन्। ट्रम्प र जेलेन्स्कीले क्रुसको अवस्थाको बारेमा छलफल गरेका थिए। युद्ध क्षेत्रको अवस्था विकसित हुँदै जाँदा आफ्ना रक्षा कर्मचारीहरू बीच नजिकबाट जानकारी साझा गर्न सहमत भएको बताइएको छ। फोन वार्ताको क्रममा जेलेन्स्कीले थप वायु रक्षा प्रणालीहरू, विशेष गरी प्याट्रियट मिसाइल प्रणालीहरूको लागि अनुरोध गरेका थिए। मध्य गाजापट्टीमा रहेको आफ्नो मुख्यालयमा इजरायली बम विस्फोटमा एक विदेशी संयुक्त राष्ट्र सङ्घीय कामदारको मृत्यु भएको छ। अन्य 5 जना गम्भीर घाइते भएका छन्। आक्रमणमा परेका विदेशी संयुक्त राष्ट्र सङ्घीय कर्मचारीहरूलाई मध्य गाजा सहर देइर अल बलाहामा रहेको अल अक्सा शहीद अस्पतालले स्वागत गरेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इजरायली रक्षा बलले आक्रमणको अस्वीकार गर्दै आफूहरूले देइर अल बलाहामा रहेको संयुक्त राष्ट्र सङ्घीय परिसरमा आक्रमण नगरेको बताएको छ। प्यालेस्टाइनी स्रोतहरूका अनुसार गाजा सहरको सबरा छिमेकीमा रहेको एक घरमा बुधबार इजरायली बम विस्फोटमा कम्तीमा 25 प्यालेस्टिनीको मृत्यु भएको छ। अन्य दर्जनौं घाइते भएका छन्। पीडितहरूमा महिला र बालबालिका पनि रहेको चिकित्सक स्रोतहरूले बताएका छन्। प्रत्यक्षदर्शीहरूले मृतक र घाइतेहरूलाई अस्पताल लगिएको बताएका छन्। सुरक्षा स्रोतहरूले इजरायली युद्ध विमानहरूले कम्तीमा एउटा क्षेप्यास्त्र प्रहार गरेको बताइएको छ। इजरायली सेनाले मंगलबार बिहानदेखि गाजाका विभिन्न क्षेत्रहरूमा तीव्र हवाई आक्रमण सुरु गरेको छ, जसमा 400 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। 2 महिनाको युद्धविराम भङ्ग भएको छ। लिबियाले स्वैच्छिक स्वदेश फिर्ती कार्यक्रमको एक भागको रूपमा 177 नाइजेरियाली आप्रवासीलाई स्वदेश फर्काएको छ, जसमा धेरैजसो महिला छन्। समूहमा 9 बालबालिका र 8 शिशुहरू समावेश छन्। यस हप्ता थप स्वदेश फिर्ती उडानहरूको योजना बनाइएको थियो र निर्वासन जारी रहनेछ। लिबिया भूमध्य सागर पार गरेर युरोप जाने आप्रवासीहरूका लागि एक प्रमुख ट्रान्जिट बिन्दु भएको बताइएको छ। लरेन्स आँधीबाट आएको मुसलधारे वर्षाले दक्षिणी स्पेनमा 2 जनाको मृत्यु भएको छ। एक पुरुष र उनकी श्रीमतीको मृत्यु भएको पुष्टि भएको छ भने अर्का एक व्यक्ति अझै बेपत्ता छन्। दक्षिण पश्चिमी प्रान्त सेभिलमा उद्धार सेवाहरूले बुधबार कन्स्टान्टिना नगरपालिका नजिकै बाढीले गाडी बगाएको फेला पारेका थिए, जसमा दम्पतिको शव फेला परेको हो। यसैबीच कोर्डोबा सहर नजिकै सोमबारदेखि 70 वर्षका एक पुरुष बेपत्ता छन्। स्पेनमा आएको आँधीको श्रृङ्खलामा लरेन्स आँधी पछिल्लो हो, जसले मार्चको पहिलो 2 हप्तामा औसत मासिक वर्षाको दोब्बर वर्षा गरिसकेको छ।
अब पालो खेल खबरको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बिहिबार भएका खेलमा नेपाल पुलिस क्लब र कर्णाली प्रदेश विजयी भएका छन्। रूपन्देहीको एक्स्ट्राटेक ओभल मैदानमा भएको खेलमा पुलिसले बागमती प्रदेशलाई 93 रनले हरायो। पुलिसले दिएको 298 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 2 बलमा 204 रन बनाउँदा अलआउट भयो। बागमतीका इशान पाण्डेले सबैभन्दा धेरै 70 रन बनाए। पुलिसका ललित राजवंशीले 4 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाएर 297 रन बनायो। पुलिसका कुशल भुर्तेलले 88, कप्तान दिपेन्द्र सिंह ऐरीले 60 रन बनाए। बागमतीका प्रतीश जीसीले 3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो लगातार 7औं जित हो भने बागमतीको 6 खेलमा चौथो हार हो। यस्तै रूपन्देहीकै सिद्धार्थ रङ्गशालामा भएको खेलमा कर्णाली प्रदेशले लुम्बिनी प्रदेशलाई 5 रनले हरायो। कर्णालीले दिएको 206 रनको लक्ष्य पछ्याएको लुम्बिनी 49 ओभर 2 बलमा 200 रनमा अलआउट भयो। लुम्बिनीका प्रज्वल थापाले सबैभन्दा धेरै 84 रन बनाए। कर्णालीका दिनेश अधिकारी र दिपेन्द्र रावतले 3-3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 48 ओभर 5 बलमा 205 रन बनाउँदा सबै विकेट गुमायो। कर्णालीका दिपेन्द्र रावतले 66, अर्जुन घरतीले 56 रन बनाए। लुम्बिनीका रमेश कुर्मीले 3 विकेट लिए। प्रतियोगितामा कर्णालीको यो 6 खेलमा तेस्रो जित हो भने लुम्बिनीको 7 खेलमा तेस्रो हार हो। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 18 सम्म हुने प्रतियोगिताका लागि खेलाडी छनौट चैत्र 10 गतेदेखि 12 अर्थात् मार्चको 23 देखि 25 तारिकसम्म एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैत्र 10 गते अर्थात् मार्च 23 बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किटसहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रिया मार्फत उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023 को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। एसियाली राष्ट्र जापान सन् 2026 मा हुने फिफा विश्वकप फुटबलमा छनौट भएको छ। बिहिबार बहराइन विरुद्ध जितसँगै जापान छनौटको 3 खेल खेल्न अगावै विश्वकपमा छनौट भएको हो। विश्वकपको एसिया छनौट अन्तर्गत तेस्रो चरणको समूह सीमा रहेको जापानले बहराइनलाई 2-0 ले हरायो। यस जितसँगै 7 खेलमा 19 अङ्क जोडेको जापान शीर्ष स्थानमा छ। अब बाँकी खेलमा पराजित भए पनि जापान छनौट हुने पक्का भइसकेको हो। तेस्रो चरणमा 3वटा समूह छन्। हरेक समूहबाट शीर्ष 2 टिम सिधै सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा छनौट हुनेछन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वस्थ रहनका लागि खेलकुद आवश्यक रहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पार्टीको खेलकुद विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेलकुद क्षेत्रलाई काङ्ग्रेसले अझ अघि बढाउनु पर्ने बताए। उनले खेलकुद क्षेत्र राष्ट्रकै लागि महत्त्वपूर्ण रहेको बताए। उनले स्वस्थ शरीरले मात्रै स्वस्थ मन र मानसिकता तयार गर्ने बताए। उनले स्वस्थ शरीर आवश्यक रहेको बताए। उनले भने खेलकुद क्षेत्र राष्ट्रकै लागि महत्त्वपूर्ण छ, यसलाई हाम्रो पार्टीले अझ अगाडि बढाउनेछ। स्वस्थ शरीरले मात्रै स्वस्थ मन र मानसिकता तयार पार्दछ, त्यसैले स्वस्थ शरीर आवश्यक छ। स्वस्थ रहनका लागि खेलकुदको आवश्यक छ। खेलकुदले स्वस्थ राख्नुको साथै दिमाग र मानसिकता ताजा बनाइरहन्छ। यस्ता कार्यक्रमहरूले खेलाडीहरूको मनोबल बढाउँछ, खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनेछ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अनुगमन गरेका छन्। बिहिबार मन्त्री सिंह र चौधरी सहित मन्त्रालयको टोलीले बिहिबार किर्तिपुर क्रिकेट मैदान पुगेर प्याराफिट निर्माणको अनुगमन गरेका हुन्। उक्त अनुगमन गर्दै मन्त्री सिंहले तीव्र गतिमा काम अगाडि बढिरहेको बताए। उनले नेपाली खेलाडीहरूले आफ्नो क्षमतालाई राम्रो प्रदर्शन गरिसकेका कारणले यस्ता स्टेडियमहरू ठाउँ ठाउँमा बनाउनु पर्नेमा जोड दिइरहेको बताए। उनले भने वैशाख 24 गतेसम्म काम सक्ने मिति हो, तीव्र रूपमा काम चाहिँ अगाडि बढिरहेको छ। हाम्रो चाहना चाहिँ वैशाख 24 गते नै यो कन्ट्र्याक्ट सम्पन्न भयो भने अहिले क्रिकेटले राम्रो गति लिइरहेको छ। नेपाली खेलाडीहरूले आफ्नो क्षमतालाई राम्रो प्रदर्शन गरिसकेको कारणले यस्ता स्टेडियमहरू ठाउँ ठाउँमा निर्माण गरेर अघि बढ्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। यसैगरी खेलकुद मन्त्री चौधरीले काम सम्पन्न गर्नका लागि 3 सिफ्टमा काम गर्नुपर्ने बताए। उनले मूलपानी क्रिकेट मैदानको विकासका लागि अर्थ मन्त्रालयसँग समन्वय भइरहेको बताए। उनले भने अहिले हामी 3 सिफ्टमा काम गरिरहेका छौँ। यसरी 3 सिफ्टमा काम गर्न सकेनौँ भने हामीले वैशाख 24 निर्धारित समयमा क्रिकेट ग्राउन्डको काम गर्न सक्दैनौँ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद क्षेत्रका लागि कम बजेट आउने गरेको र यसपटक पनि पुरानै खेल बजेटको निरन्तरता हुने देखिएको बताएका छन्। सानेपा स्थित नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा खेलकुद विभागको आयोजनामा भएको एक कार्यक्रममा खेलकुद मन्त्री चौधरीले नेपालको खेल क्षेत्र विकासका लागि आवश्यक पर्ने बजेट पाउन नसकिएको अवस्थामा आगामी वर्ष पनि पुरानै लगानीले निरन्तरता पाउने उल्लेख गरेका हुन्। मन्त्री चौधरीले यसपटक पनि 3.5 अर्बभन्दा बढी बजेट नरहेको उल्लेख गर्दै त्यसमा पनि धेरै बजेट प्रशासनिक खर्च रहेको बताए। किर्तिपुरको टियु क्रिकेट मैदान वैशाख 24 गतेभित्र सकिने गरी काम भइरहेको मन्त्री चौधरीले बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मुख स्वास्थ्य र मानसिक स्वास्थ्यको सम्बन्धका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पूर्ण रूपमा स्वस्थ व्यक्तिका लागि मानसिक स्वास्थ्य एक अति अपरिहार्य घटक हो। मानसिक स्वास्थ्यका लागि यी 6 स्तम्भ एकदमै अपरिहार्य पर्छन्, जसमा पर्याप्त निन्द्रा, घाम, पोषणयुक्त आहार, शारीरिक व्यायाम, तनाव व्यवस्थापन र सामाजिक सम्बन्ध पर्छन्। मुख स्वास्थ्यलाई मानसिक स्वास्थ्यको सातौं स्तम्भका रूपमा लिने गरिन्छ। धेरै व्यक्तिमा पहिला मुख तथा दाँत सम्बन्धी समस्या हुन्छ र पछि यो मानसिक समस्याको रूपमा परिवर्तन भएको पाइन्छ। मुख स्वास्थ्य खराब भएकै कारण धेरैजनामा चिन्ता तथा निद्रा नलाग्ने समस्या भएको देखिन्छ। दाँत नभएकै कारण लज्जाबोध हुने तथा दुखी भएको अनुभव धेरै व्यक्तिमा देख्न सकिन्छ। किशोर अवस्थामा पनि दाँतकै समस्याका कारण सामाजिक भेला, विवाह वा अन्य कार्यक्रममा नजाने गरेका व्यक्ति पनि भेटिन्छन्। तनाव भएका बेला राति सुत्दा धेरै व्यक्तिहरूमा दाँत किट्ने समस्या देखिन्छ। चिउँडोको जोर्नी दुखाइ, मुखमा घाउ हुनु र गिजामा समस्या आउनु यी सबै तनाव र मानसिक समस्याले उत्पन्न हुन्छन्। सिजोफ्रेनिया तथा बाइपोलार जस्ता रोगहरू समस्याहरू सिजोफ्रेनिया तथा बाइपोलार रोग जस्ता समस्याहरू अन्यको तुलनामा दाँत नभएका व्यक्तिमा बढी पाइएको तथ्यहरू भेटिन्छन्। मुख स्वास्थ्य सम्पूर्ण शारीरिक स्वास्थ्य तथा गुणस्तरीय जीवनका निम्ति एक अपरिहार्य घटक हो। यसको व्यवस्था गर्नाले कुनै बेला कडा दुखाइ सहनुपर्ने हुन सक्छ। खान, बोल्न, सुत्न, हाँस्न जस्ता क्रियाकलापमा समस्या हुन्छ। व्यक्तिमा आत्मविश्वास र आत्मसम्मानमा कमी ल्याउँछ, साथै जसले गर्दा पारिवारिक सम्बन्धमा समस्या, कार्यक्षेत्रमा कार्य सम्पादन राम्रो नहुने पनि देखिन्छ। विभिन्न अवसरबाट वञ्चित हुन जस्ता समस्याहरू देखिन्छन्। मानसिक समस्या भएका व्यक्तिमा विभिन्न मुख सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। कहिलेकाहीँ यी व्यक्तिले सेवन गर्ने औषधिको साइड इफेक्ट पनि हुन सक्छ, जस्तै मुख सुक्खा हुनु। त्यही भएर यो दुईको अन्तर सम्बन्ध छ, अर्थात् मानसिक समस्या भएर मुखको समस्या भएर मानसिक समस्या हुनु। मुख स्वास्थ्यका कारण वृद्ध अवस्थामा विभिन्न रोग जस्तै डेमेन्सिया, अल्जाइमर र अन्य कोग्नेटिभ समस्याहरू पनि गराउँछ। हाम्रो शरीरको बाहिरी वातावरणसँग सम्बन्ध राख्ने सबैभन्दा ठूलो क्याभिटी भनेको ओरल क्याभिटी हो र यसको विभिन्न दीर्घकालीन रोग र मस्तिष्कको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्छ। मुख स्वास्थ्य खराब हुँदा व्यक्तिले अझै मुख सफा राख्न सङ्कोच मान्ने, लाज मान्ने, समूहमा हुँदा बोल्न नमान्ने र अन्तिममा समुदायबाट एक्लिएर बस्न थाल्ने हुन्छ। यसले अन्तिममा अवसाद अवस्थासम्म पुर्याउन सक्छ। अर्को पक्ष भनेको मानसिक समस्या भएमा त्यो व्यक्तिले मुख स्वास्थ्यको हेरचाह गर्न छोड्ने हुन सक्छ। यसले गर्दा मुख समस्याका जोखिमहरू बढ्दै जान्छन्। दाँतहरू झर्ने र खानपानमा समस्यादेखि विभिन्न दीर्घकालीन रोगहरू हुने अवस्था आउँछ। दन्तरोगको समस्यालाई समाधान गर्ने हो भने यसले व्यक्तिमा मानसिक समस्याबाट पनि राहत पाउनेमा कुनै दुविधा छैन। मुखको राम्रो स्वास्थ्यका लागि 6-6 महिनामा दन्त विशेषज्ञसँग परामर्श तथा जाँच गर्नु आवश्यक छ। कुनै मानसिक समस्या भएमा पनि दन्त चिकित्सक पहिलो व्यक्ति हुन सक्छ। यसलाई पहिचान गर्न मुख स्वास्थ्य हेरेर मानसिक समस्या भएको या नभएको पनि सूचना थाहा पाउन सकिन्छ। त्यसैले मुख स्वास्थ्यप्रति सजगता अपनाउन एकदमै आवश्यक छ। स्वस्थ मुख स्वस्थ दिमाग विश्व मुख स्वास्थ्य दिवस 2025 को नारा रहेको छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मुख स्वास्थ्य र मानसिक स्वास्थ्यको सम्बन्ध, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।